Hello guys, what's up? Welcome back to my another video. After long time म चाहिँ धेरै समय कता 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 बिजी भएको थिएँ, भिडियो बनाउन मन लागेको थिएन। तर यो सानो कुरा मैले थाहा पाएको कुरा सेयर गर्न मन लाग्यो। 2 हप्ता अगाडि चाहिँ के भएको थियो भन्दाखेरि नेपालीहरूलाई 11जनालाई एयरपोर्टबाट फर्कायो क्रोएसियाले, प्लस 6जना 17जना जति चाहिँ एयरपोर्टबाट फर्कायो भन्ने सुन्नमा आयो। अनि के भएर फर्कायो भन्दाखेरि भिजामा कैफियत देखाएछ। अनि सुनेअनुसार उनीहरू सिजनल भिजामा आएको थियो अरे। सिजनल भिजा म्याक्सिमम् चल्ने भनेको 9देखि 6 महिना चल्छ। रेस्टुरेन्ट र एग्रिकल्चर सेक्टरमा बढी हुन्छ सिजनल भिजा, होइन? म्याक्सिममै यिनीहरूमा नै हुने हो, बढी म्याक्सिमम् जे भने नि एउटै हो, यिनीहरूमा हुन्छ। अनि अब यहाँको ओनर अथवा उताको नेपालको मेन पावर अथवा एजेन्सी जोसुकै होस्, कन्ट्याक्ट भयो, उनीहरूले मान्छे लिएर डिल गरे। अप्लाई गर्दाखेरि वर्क पर्मिट आउन ढिला भयो, यसले बल्ल तल्ल वर्क पर्मिट निकाल्यो। अनि अब उता दियो, उता फेरि के हुन्छ, भिएफएक्सको लागि डेट लिन गाह्रो हुन्छ। अनि फेरि डेट आएपछि भिजा कुर्नलाई नै 3-4 महिना लागिरहेछ अहिले। त्यसले गर्दाखेरि लङ टाइम प्रोसेस भयो। अब यहाँको ओनरलाई मेबी अर्को काम गर्ने उसलाई चाहिँ मान्छे चाहिसकेको थियो होला। अनि म नेपालको मान्छे लिएर आउँदिनँ भनेर उसले के गरिदियो त, निकालेको वर्क पर्मिट क्यान्सल गरिदियो, नेपालमा इन्फर्मेसन गराएन। अब उसले सोच्यो होला त्यो अब वर्क पर्मिट क्यान्सल भएपछि मान्छे आउँदैनन् भन्ने सोच्यो होला। अनि उसले अब आफ्नो मान्छेहरूलाई रनिङ गरायो। तर के भइदियो, उताको प्रोसेस भइदियो। अनि उनीहरू आए र उनीहरूको चाहिँ अब भिजा भएपछि अरू जस्तै नेपालमा चेक गर्ने भिजा, श्रम यस्तै यस्तै चेक गर्छ, भिजा भएपछि छिर्न पाइयो। अनि ट्रान्जिट जहाँ पर्छ दुबई कतार, त्यहाँ पनि त्यही नै चेक गर्ने हो, भिजा भएपछि त जान पाइयो नि त अभियसली। तर के हुन्छ भन्दाखेरि क्रोएसियामा चाहिँ तपाईँलाई वर्क पर्मिट हेर्छ अनि तपाईँलाई सोध्छ त के काममा आएको भनेर। तपाईँ के काममा आउनु भएको छ त्यहाँ उसलाई त थाहा हुन्छ, लेखा हुन्छ, अनि त्यही काममा भन्नु पऱ्यो। अनि त्यहाँनिर हेर्छ त्यहाँ छ कि छैन त्यो काम। यसरी मलाई पनि सोधेको, तपाईँ के काममा आएको हो भनेर सोध्यो। वर्क पर्मिट त्यहीँ छ भन्न त मिलेन, म वेल्डरमा आएको हो भनेर भनेको थिएँ। अनि त्यहाँनिर सोध्छ, अब अन्त चेक गर्दैन, तर यहाँ चाहिँ के भयो त, वर्क पर्मिट चेक गर्यो। वर्क पर्मिट चेक गर्दाखेरि मेबी क्यान्सल भइसकेको थियो, अब यताको ओनरले क्यान्सल गराइदिइसकेको थियो होला, अब उता इन्फर्म गराएन। त्यो हिसाबले चाहिँ भिजामा कैफियत भयो भनेर चाहिँ वर्क पर्मिट छैन तिमीहरूलाई, क्रोएसियामा गएर काम गर्ने अधिकार छैन भनेर चाहिँ त्यसरी उनीहरूलाई फर्काएछ। अब यहाँनिर के भयो भन्दाखेरि किन क्यान्सल गर्यो, एउटा त सिजनल भिजा उसले पहिल्यै अरू मान्छे राखेर कम्पनीले आफ्नो काम रनिङ गराइसकेको थियो होला, त्यो मान्छेलाई काम दिन सक्दिनँ भनेर उसले चाहिँ नेपालको मेन पावरलाई इन्फर्म गराएन, वर्क पर्मिट क्यान्सल गरिदियो होला। तर एजेन्सी र मेन पावर र यहाँको ओनर बिच कन्ट्याक्ट हुँदाखेरि क्यान्सल गराउँदाखेरि ढिला भयो भनेर एकपल्ट इन्फर्म गराउनु पर्थ्यो यसले। अर्को कुरा चाहिँ के त भन्दा अब उहाँको मेन पावरको मान्छेले मान्छे पठाउँदैछ, एयरपोर्टमा मान्छे आइसके, तर क्यान्सल गरिसक्यो भनेर कसरी थाहा भएन, म यो चाहिँ बुझिनँ। किनभने तपाईँको एयरपोर्टमा मान्छे आइसक्यो, कसले गएर पिकअप गर्ने उनीहरूलाई, होइन? यहाँको मान्छेलाई थाहा छैन अनि के भनेर पठाएको, त्यो कुरा चाहिँ मैले बुझिनँ। अब मान्छे आउँदाखेरि आउँदैछ भने उनीहरूको दुईवटा बिचमा कन्भर्सेसन भएको भए त आउन मिल्दैन भन्ने थाहा हुन्थ्यो होला, कन्भर्सेसनै भएन उनीहरू बिचमा। अनि मान्छे उताबाट मेन पावरले पठाइ नै सक्यो त अब यहाँनिर आएर कसले पिक गर्ने, कहाँ जाने, कहाँ बस्ने, कहाँ खाने, यो कुरा चाहिँ मैले बुझिनँ। अनि फेरि क्रोएसियामा के छ भन्दाखेरि सबभन्दा पावरफुल भनेको तपाईँको वर्क पर्मिट हो। वर्क पर्मिट एकदमै पावरफुल। वर्क पर्मिट छैन भने तपाईँको भिजाले पनि काम गर्दैन, तपाईँको टिआरसी कार्डले पनि काम गर्दैन। अन्ततिर के छ मलाई थाहा छैन, टिआरसी कार्ड भयो भने तपाईँ पोर्चुगलतिर त अब टिआरसी कार्ड भएपछि मजाले गर्न पाइयो। तर यहाँ चाहिँ के छ त भन्दाखेरि टिआरसी होस् ठिक छ, तर तपाईँको वर्क पर्मिट क्यान्सल भइदिएपछि टिआरसीले पनि काम गर्दैन कि। भनेको तपाईँको टिआरसी नै त्यो वर्क पर्मिटको लिमिटमा बनेको हुन्छ, होइन? वर्क पर्मिट तपाईँको 1 वर्षको छ भने तपाईँको टिआरसी पनि 1 वर्षको, वर्क पर्मिट 3 वर्षको छ भने तपाईँको टिआरसी पनि 3 वर्षको नै बन्ने हो, पहिला कुरो। अब यहाँनिर चाहिँ मेन पावर र उनीहरूको दुइटाको समस्या अथवा कति कुरा चाहिँ के हुन्छ भने मलाई युरोप छिर्न पाए हुन्छ भनेर हेलचक्राइ गरेर त्यत्रो मान्छे त आउनु भएन होला। त्यो आउँदाखेरि चाहिँ अब जे होस् उताको मान्छे र यताको कन्भर्सेसन भयो भने चाहिँ राम्रो हुन्छ। म चाहिँ खासमा के भन्छु भन्दा जो मान्छे तपाईँहरू क्रोएसियामा भएको मान्छेहरू नै सँगै काम गरेको मान्छेहरू क्रोएसियामै आएर काम गरिरहेछ र उसको नेपालमा पनि एड छ, दुवैतिर कन्भर्सेसन राम्रो भइरहेछ भने त्यस्तो मान्छेको थ्रुबाट आउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ। जो मान्छे यहाँ आएर काम गरिरहेछ, म यहाँ आएर काम गरिरहेको छु अथवा अरू साथीहरू यहाँ आएर काम गरिरहेछन्, उनीहरूलाई थाहा हुन्छ यहाँको एजेन्सी कम्पनी कस्तो हुन्छ, तपाईँ गएर कसले पिक कन्भर्सेसन जे होस् हुन्छ नि त। तर अब नेपालमै छ नि कता कता अब उसको थ्रुबाट चाहिँ एजेन्सी भेट भएको छ, अनि त्यस पछाडि अब उनीहरूको दुइटाको कन्भर्सेसन के भएन, अब कहिले के मिल्दैन, कहिले के मिल्दैन, के थाहा उनीहरूको लेनदेनको कुरा नमिलेर नै क्यान्सल गरिदिएको हो कि त, होइन? अनि त्यो पनि हुनसक्छ। अनि कति कुराहरूले अब म्याटर, धेरै कुराले म्याटर गर्छ। सबै कुरा त मलाई पनि ठ्याक्कै यो भन्ने चाहिँ म नि सक्दिनँ, तर जो मान्छे क्रोएसियामा छ, जुन एजेन्सीको थ्रुबाट काम गरिरहेछ, जुन कम्पनीको थ्रुबाट काम गरिरहेछ, त्यो मान्छेले चाहिँ ल यहाँ आउँदा ठिक हुन्छ भन्दाखेरि चाहिँ एकदम त्यो चाहिँ बेस्ट हो। तर अब सबैले सबै ल्याउनलाई गाह्रै छ, सकिँदैन, त्यही नै हो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अहिले तपाईँहरू काम चेन्ज गर्ने सोचमा हुनुहुन्छ भने एकदम हजारपल्ट सोच्नु त्यो कुरा चाहिँ। क्रोएसियाको नियमअनुसार तपाईँको पहिलाको वर्क पर्मिट क्यान्सल भएपछि अनि त्यसपछि बल्ल अर्को वर्क पर्मिट अप्लाई गर्न मिल्छ। तपाईँको पहिलाको वर्क पर्मिट क्यान्सल भयो र तपाईँले अब बस्नु पऱ्यो, तपाईँ अर्को वर्क पर्मिट अप्लाई भयो र त्यो कम्पनीले निकाल्न सकेन भने चाहिँ गाह्रो छ। अहिले यहाँ वर्क पर्मिट नभएको, तपाईँको टिआरसी नभएको मान्छेलाई समातेर डेट दिइरहेको छ, त 2 हप्ताभित्रमा कम्पनी अप्लाई गर्छस् भने गर, नत्र नेपाल हो, सिधै अर्कोपल्ट भेट्यो भने पठाइदिइहाल्छ। कसैलाई महिना दिन दिएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब तपाईँहरू काम चेन्ज गर्दाखेरि एकदम विचार गर्नु होला। साथीभाइले हुन्छ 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 भनेर मात्र पनि हुँदैन, यहाँ कति कम्पनी आफैले हुन्छ भनेर पनि भएको छैन, होइन, वर्क पर्मिट। त्यो भएर चाहिँ अलिक विचार गर्नु होला काम चेन्ज गर्दाखेरि चाहिँ। पहिला काम स्यालेरी थोरै भयो, अब धेरै खान्छु भनेर झम्म हाम फाल्दाखेरि त्यो कम्पनीले चाहेर पनि वर्क पर्मिट निकाल्न सकेन भने यता न उता पुलिसले समात्यो भने तपाईँलाई टाइम दिन्छ, तँ चाहिँ डिपोर्टै हो भन्ने टाइपको कुरा हुन्छ। त्यही भएर कम्पनी चेन्ज गर्दाखेरि एकदम विचार गर्नु होला। अनि सकेसम्म चाहिँ जो मान्छे विदेश आएर काम गरिरहेछ उसले रिफर गरेको एजेन्सी अथवा उसलाई थाहा हुन्छ नि त, म यो मेन पावरबाट अप्लाई गरिरहेको छु। मेन पावरलाई त के भन्नु, खै मेन पावरलाई गाह्रै छ, जे होस् के भन्ने, अब यहाँको एजेन्सीको थ्रुबाट आउँदैछु, यसको वर्क पर्मिट ल कस्तो छ अझै ठिक छ ठिक छ भन्यो भने it's okay, तपाईँ आउँदा केही फरक पर्दैन। म चाहिँ बेस्ट त्यो लाग्छ। बाँकी भनेको गाह्रो छ अहिले नेपालीलाई, नेपालीलाई मात्र होइन सबै विदेशीहरूलाई गाह्रो छ। अनि विचार गरेर आउनु होला, स्किल लिएर आउनु होला। स्किल मोस्ट इम्पोर्टेन्ट, म सबै भिडियोमा भन्छु, skill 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 most important। तपाईँको यहाँ आएर काम चेन्ज गर्दाखेरि चाहिने भनेको स्किल हो। कुनै राम्रो कम्पनीले तपाईँलाई लिने भनेको स्किलको आधारमा हो, होइन? स्किल छैन भन्ने छैन, स्किल छैन, तपाईँ सिजनलमा आउनु भएको छ, तपाईँसँग स्किल छैन भने यहाँ त्यस्ता मान्छे यति धेरै छन् नि, होइन? तपाईँको चान्स धेरै कम छ कि तपाईँसँग स्किल छ, इलेक्ट्रिसियन, वेल्डर, प्लम्बर, जति पनि स्किल छ, तपाईँ आउनुभयो भने के काम गर्छस्, म इलेक्ट्रिसियन काम गर्छु भन्दा त्यो त जो पाइले गर्ने काम होइन नि त। म वेल्डिङ हान्छु, 3G 6G हान्छु, जो पाइले गर्ने काम होइन त्यो। प्लम्बिङ म त के भन्ने, डब्लुसी जोड्न आउँछ मलाई, होइन? मलाई बाथटब बनाउन आउँछ, वासरुमदेखि सबै कुराहरू चाहिँ मैले दामी पारामा जोड्छु भने त्यो नर्मल कुरा होइन नि, त्यो त स्किल मान्छेले गर्न सक्ने कुरा हो नि त। सो त्यही भएर चाहिँ स्किल भएर आउनुभयो भने चाहिँ तपाईँले काम पाउने चान्स एकदम धेरै हुन्छ। स्किलै नभइकन ए ल छिराउनु त भन्नुभएको छ, अनि हेल्परमा जेमा पनि छिर्नु भएको छ, सिजनलमा छिर्नु भएको छ, अनि अब सिजन सक्यो अथवा हेल्परमै आउनुभयो भने अब फ्यालाफ्याल छन् त्यो मान्छे, अनि कम्पिटिसन छ, जसले जसले पैसा दिन्छ, जसले उ गर्छ, उनीहरूले काम पाउने त हो नि। त्यही भएर चाहिँ स्किल is most important. तपाईँ एभ्रिवेयर जहाँसुकै जानुहोस्, स्किल बिना तपाईँले कमाउनु होला, 1000, 1100, 1200 कमाउनु होला, तर 2000, 2500 कमाउने भनेको स्किल भएकोले नै हो। कोही कोही चाहिँ नभइकन भाग्यले साथ दिएर कमाउनु होला, तर स्किल नै म्याटर गर्छ कि अरू केही पनि होइन। मैले हरेक भिडियो कति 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 भनिरह, यो कति इम्पोर्टेन्ट कुरा हो, तपाईँ यहाँ आएपछि थाहा पाउनुहुन्छ कि होइन। कति स्किल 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 भनिरह भन्नुहुन्छ तपाईँ। म त के भन्छु भने तपाईँ हेल्परमा आउँदै हुनुहुन्छ भने नि केही न केही सिकेर चाहिँ आउनु कि। म त त्यो भन्छु कि स्किल कति इम्पोर्टेन्ट छ भन्ने कुरा त होइन, तपाईँ म्याटर गर्छ कि तपाईँ स्यालेरी इन्क्रिजमा काम चेन्ज गर्दाखेरि। तपाईँ मेरो साथीहरू, म पछि अर्को भिडियोमा नि बनाउँला, होइन। मेरो साथीहरू यहीँ आएको सँगै सँगै एउटै भाँडामा भात पकाएर खाएको साथीहरू इटलीमा छन्, कोही कोही फ्रान्स छिरेका छन्, कोही आयरल्यान्ड छिरेका छन्, नेदरल्यान्ड छन् कोही, होइन। त्यो स्किलले गर्दाखेरि हो कि। सो स्किल सिकेर आउनुहोस्, राम्रो काममा आउनुहोस्, विश्वासिलो मान्छेहरूसँग कुरा गरेर आउनुहोस्। अनि कतिजनाले रियालिटी नभोगिकन, नदेखाइकन भिडियोहरू पनि बनाइराख्नु भएको हुनसक्छ, होइन। जो चाहिँ अब खालि कुरै मात्र गर्ने, आफूले के काम गरेको छ चाहिँ देखाउन नसक्ने अनि कुरै मात्र गर्नेहरू पनि धेरै हुनुहुन्छ। त्यो गाइस, स्किल म्याटर गर्छ, अरू भने त्यस्तै हो। अनि अब कुन मेन पावर राम्रो, कुन एजेन्सी राम्रो भन्ने कुराहरू जो मान्छे आएर काम गरेको छ उसलाई मात्र थाहा छ। मैले मेरो एजेन्सीसँग काम गरेको छु, मलाई मेरो एजेन्सीको बारेमा थाहा छ। जो मान्छेले जोसँग काम गरेको छ, मेन पावरसँग त म मतलबै राख्दिनँ। मेन पावर राम्रो नराम्रो मलाई सरकार छैन। मेन कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको यहाँको एजेन्सी कस्तो छ भन्ने कुरा बुझ्नुपर्ने हो। मेन पावरलाई मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु, मेन पावर कतिलाई थाहा पनि हुँदैन, होइन? कस्तो चाहिँ यो कम्पनी छ, कस्तो चाहिँ एजेन्सी छ भन्ने थाहा पनि हुँदैन। यदि त्यो मेन पावरलाई थाहा हुन्थ्यो भने 11 जना मान्छे त्यहाँ एयरपोर्टबाट फर्किनु पर्दैन थियो कि, होइन? सो मेन पावरलाई कति एजेन्सी थाहा हुन्छ, पहिलाचोटि कन्टिन्यू दुई तिनचोटि त्यही एजेन्सीमा मान्छे पठाइसकेकोलाई थाहा हुन्छ, नत्र भए मेन पावरलाई पनि थाहा हुँदैन। जो मान्छे पहिला आएर यहाँ काम गरेको छ, त्यो त्यो मान्छेलाई त्यस एजेन्सीको बारेमा थाहा हुन्छ। मलाई मेरो एजेन्सीको बारेमा थाहा छ, तपाईँलाई तपाईँको एजेन्सीको बारेमा थाहा हुनसक्छ, मलाई अर्को एजेन्सीको बारेमा थाहा हुँदैन। त्यही भएर चाहिँ गाइज, कुरामा विश्वास गर्ने ठाउँमा गर्नुपर्छ। मेन भनेको आफूलाई तिखारेर आउने हो, आफूसँग स्किल लिएर आउने हो। कति स्किल नभएकोले पनि पाएको होला नि त्यो। अब दुर्भाग्य त जहाँ पनि हुन्छ, तर आफूलाई तिखारेर आउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ, धेरै बेस्ट हुन्छ। कति कुरा लकमा भर पर्छ। अब कुनै कुनै मेन पावर नराम्रो भए पनि राम्रो एजेन्सी परिदिन्छ, कुनै कुनै राम्रो मेन पावर भए पनि नराम्रो एजेन्सी परिदिन्छ। लकको कुरा हो त्यो, होइन? अब कति कुरा मेन पावरलाई थाहा हुँदैन त के गर्नु? सो गाइज, त्यही हो। Thank you so much for watching my video after long time. See you next video.